शहीदहरूले देखाएको सपनाप्रति साकार पार्नको लागि, शहीदहरूको योगदानलाई कदर गर्नको लागि हामी यङ जेनेरेसन, हामी भावी पुस्ताहरूले चाहिँ कस्तो किसिमको कदम चलाउनु पर्छ?
हामी जस्तो शहीदहरूले चाहिँ जस्तो पहिला पहिला गरे नि, त्यसरी नै हामी अघि बढ्नुपर्छ बढ्न चाहिँ होइन।
हजुर। हजुर। दर्शकहरू धेरै हुनुहुन्छ, त्यसमध्ये एकजना भिजिटरबाट म केही कुरा लिन चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, विशाल खनाल।
हजुरको शुभ नाम? बसन्त दरबार स्क्वायर आइपुग्नु भएको छ। हजुर चाहिँ कुन सिलसिलामा यहाँ आइपुग्नु भयो?
हामी चाहिँ आज।
नमस्कार दर्शक तथा श्रोताबिन, बसन्तपुर दरबार स्क्वायर आइपुगेका छौँ। हामीले यहाँ भिजिट गर्ने क्रममा शहीदहरूले देखाएको सपनाप्रति साकार पार्दै, शहीदहरूले बगाएको योगदानको कदर गर्दै, उहाँहरूले बगाएको रगतको सम्मान गर्दै, जुन शहीदहरूले पुरा गर्नुभएको थियो, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने शब्दको सार्थकता पार्दै, भन्ने भनाइलाई यथार्थता चित्रण गर्दै जानुभएको थियो। अब हामी युवा पुस्ताले चाहिँ उहाँहरूले चाहेको कुराहरू, उहाँहरूले सुरुवात गरेको कुराहरूलाई, उहाँहरूले पुरा गर्न नसक्नु भएको कुराहरूलाई हामीले पुरा गर्दै जानुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
धन्यवाद, धन्यवाद। मेरो नाम मृगेन्द्र।
हजुर। हजुर, अब यहाँ सुनिरहनु भएको छ, आज जुन हजुर पनि जेनजी नै हुनुहुन्छ। जेनजी पुस्ताले अस्ति भर्खर आन्दोलन गर्यो, जुन नयाँ प्रधानमन्त्री पनि ल्याइसकेको छ। अब जेनजीहरूले त्यो किसिम त्यो अवस्थामा गरेको कामहरू सबै ठिक छन् या केही बेठिक छन् या के गर्नु पर्थ्यो अझै?
अब त्यो दुई पक्षहरू हुन्छ त्यसको, राम्रो पक्ष र नराम्रो पक्ष। अब राम्रो पक्ष के थियो भन्दाखेरि सत्ता परिवर्तन भयो होइन, राम्रो भयो, त्यो किसिमको भ्रष्टाचार पनि अलि अलि बिलायो होइन, अनि राम्रो पनि भयो। तर संरचना नेगेटिभ किसिमले हेर्दाखेरि चाहिँ संरचनाहरू बिग्रियो भनेर मात्रै त्यो नराम्रो हो, नत्र राम्रै भयो। संरचना बनाउन सकिन्छ तर शहीदहरूको ज्यान ल्याउन सकिन्न नि त, फिर्ता ल्याउन सकिन्न।
ठिक छ। अब यो कतिपय कुराहरू ठिक छ, यो सार्वजनिक सम्पदाहरूमा यो संरचनाहरूको चाहिँ विनाश गर्नु अलि हुँदैन थियो भन्ने मान्यता
अलि अलि हुँदैन थियो। अब ठिकै छ, किनभने शहीदहरू मरे होइन, त्यति ज्यानभन्दा ठुलो यो संरचनाहरू हुँदैन। संरचना फेरि पनि बनाउन सकिन्छ तर मान्छेको ज्यान त ज्यानै हो।
होइन। यो सरकारवाला निकायले अलिकति बढी नै अत्याचार, अन्याय, अत्याचार र विकृति विसङ्गतिको विरुद्धमा आवाज नउठाएर अलिकति लापरवाही गरिएको कारणले गर्दा हो नि त यो, होइन?
लापरवाही त लापरवाही नै भयो, त्यो पनि हो, तर शहीद भए त देशको परिवर्तन चाहन्छ।
ठिक छ, ठिक छ। अब हाम्रो नजिकै फागुन 21 गते चुनाव हुँदैछ प्रतिनिधि सभाको, जहाँ उम्मेदवारहरू हुनुहुन्छ, प्रधानमन्त्रीको उम्मेदवारहरू बालेन शाह अनि गगन थापा अनि केपी ओली हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ तपाईँलाई चाहिँ को प्रधानमन्त्री भइदिएदेखि हुन्थ्यो र कुन प्रधानमन्त्री भए चाहिँ राष्ट्रको लागि समृद्धि र राम्रो हुन्थ्यो भन्ने लाग्छ?
अब सबैको चाहना त्यही हो होइन, मैले भन्नु पर्दैन। सबैले अब सबैलाई सोद्धाखेरि पनि थाहा हुन्छ त्यो चाहिँ बालेन्द्र शाह होइन। अब उहाँले राम्रो कामहरू यो काठमाडौँमा होइन, राम्रो यो फोहोर सम्बन्धी यताउति सबै कुराहरू राम्रो, एउटा इन्जिनियर पनि हुन् होइन, एउटा पढे लेखेकै नै बन्नुपर्छ। एउटा 10 कक्षा फेल 8 कक्षा फेलले देश चलाएपछि त हुँदैन नि त, त्यही कारणले अब।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी बसन्तपुर दरबार स्क्वायर आइपुगेका थियौँ। यहाँ चाहिँ विविध किसिमको भिजिटरहरूबाट प्रतिक्रियाहरू लियौँ हामीले। वर्तमान प्रधानमन्त्री, जेनजी आन्दोलन र आगामी फागुन 21 गते हुने इलेक्सनको चुनावको चाहिँ नेताको छनौट कसलाई गर्नुहुन्छ भन्ने विविध कुराहरूमा हामीले क्वेसन गरेका थियौँ। यस विचारमा अब यो रिपोर्टहरू हेरिसकेपछि दर्शक तथा श्रोताबिन आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्नु पर्थ्यो, यसको लागि सल्लाह सुझावको अपेक्षा गर्दै ओझेल पर्छु।
के तपाईँले यसपालिको ट्याक्स फाइल गर्नुभयो? यदि गर्नु भएको छैन भने हामीलाई सम्झिनुहोस्। यदि तपाईँ पेन्सिल्भेनियाको वरिपरि हुनुहुन्छ भने ट्याक्स फाइल गर्नको लागि हामीलाई सम्झिनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर 774-253-1702।